नेपाली ट्राभल र टुर्स ट्रेडको क्षेत्रमा स्थापित नाम हो शुभम ट्राभल एन्ड टुर्स प्राली। लामो अनुभव प्राप्त गरी हवाई टिकेटिङ सेवाको लागि यो कम्पनीको सुरुवात भएको हो। सन् 2015मा यस कम्पनीको स्थापना भएको हो र निरन्तर रूपमा गुणस्तरीय सेवा आम जनताहरूमाझ प्रदान गरिरहेको छ शुभम ट्राभल्स एन्ड टुर्स प्रालीले।
हाम्रो विशेषता भनेको चाहिँ मिडल इस्ट कन्ट्रीको हामी अलिकति स्पेसलिस्ट भन्नु पऱ्यो। बजेट एयरलाइन्सको टिकट चाहिँ हामी धेरै गर्छौँ। मेन हाम्रो लेबर दाजुभाइहरूको लागि चाहिँ अलिकति धेरै स्पेसल, अन्तभन्दा सस्तो प्राइसको टिकटहरू हाम्रोमा उपलब्ध हुन्छ। लोकेसन ठ्याक्क एकदम सजिलो छ हाम्रो। हजुरको यो जैन भवन मन्दिर छ सिटी सेन्टरभन्दा अलिकति अगाडि चोकमा, ठ्याक्कै चोकमै गौशाला जानेतिर हजुरको लेफ्ट साइडको फर्स्ट बिल्डिङमा दुई तला माथि छ। आर्थिक क्षेत्रमा त अब धेरै गाह्रो छ हजुरको मार्केटमा पेमेन्ट फस्नेहरूदेखि लिएर होइन। अब झन्डै भन्नै पर्दाखेरि चाहिँ हजुरले कमाएको 50% चाहिँ मार्केटमा अड्किन्छ पैसा। अब मेरो अहिलेको स्थितिमा हेर्नु आफ्टर बिफोर कोभिडकै पेमेन्टहरू होल्ड भएर उठ्न बाँकी नै छ मार्केटमा।
शुभम ट्राभल्स एन्ड टुर्स प्राली एउटा भरपर्दो, विश्वासिलो र गुणस्तरीय टिकेटिङ एजेन्सी हो। यसले विशेष गरी मिडल इस्ट देशहरूको हवाई टिकट बेच्ने काम गर्दछ। अरूभन्दा सस्तो दरमा यस निकायले टिकेटिङको कार्य गर्दै अगाडि बढिरहेको छ। खास गरी नेपाली श्रमिकहरूलाई अन्यत्र भन्दा सस्तो दरमा टिकट उपलब्ध गराइरहेको शुभम ट्राभल एन्ड टुर्स प्रालीका सेवाहरू अत्यन्तै उत्कृष्ट अनि गुणस्तरीय छन्।
दुईजना बाहेक हजुरको तिनजनालाई रोजगारी उपलब्ध गराइराखेको छु। कारोबार ठिकै छ। अब यो टिकटको रेट अनुसारको कारोबार फरक पर्छ। हजुरको लास्ट इयर मैले अडिट रिपोर्टमा चेक गर्ने 23 करोडको कारोबार भएको थियो। अब यसपालिको अडिट रिपोर्ट बाँकी नै छ, त्यसपछि अडिट रिपोर्टबाटै निक्लिहाल्छ त्यो त सरकारलाई बुझाउने कर अनुसार। मेनली मेन पावर फोकस हो लेबरको लागि, मिडल इस्ट कन्ट्रीको लागि। हजुरको स्टुडेन्टको ग्रुप पनि मैले लास्ट टाइम 4-5वटा गरिसकेँ। अस्ति भर्खरै पनि मैले हजुरको कुन कलेजको होटल म्यानेजमेन्टको ग्रुप जानुहुन्छ दुबई एभ्री इयर 46 जनालाई अस्ति भर्खरै पनि मैले सेटल गरेको हो। फ्लाइ दुबईबाटै गरेँ मैले त्यो।
फ्लाइ दुबई र एयर अरेबिया एयरलाइन्सको टिकेटिङको काम मुख्य रूपमा गर्दै अनि अरू एयरलाइन्सका टिकेटिङको पनि काम गर्दै आइरहेको छ शुभम ट्राभल्सले। सजिलो र भरपर्दो यात्राको लागि निकै प्रभावकारी रहेको छ यो ट्राभल एजेन्सी। ट्राभल र टिकेटिङको क्षेत्रमा लामो समयदेखि निरन्तर काम गर्दै आइरहेको यो कम्पनीले रोजगारी प्रदान गर्नुको साथसाथै राष्ट्रको अर्थतन्त्रमा समेत टेवा प्रदान गर्दै आइरहेको छ। यद्यपि कतिपय सरकारी नीतिहरू नै चुनौती बनिरहेको छ यो क्षेत्रमा। तसर्थ व्यवसाय मैत्री नीति आउनु जरुरी देखिन्छ।
मेनली चाहिँ मैले गर्ने भनेको चाहिँ हजुरको अलिक फोकस गरेर फ्लाइ दुबई र एयर अरेबियाको चाहिँ म मेनली बजेट एयरलाइन्स भनौँ न, बजेट एयरलाइन्सको चाहिँ म मेनली फोकस गरेर काम गर्छु। मेन कुरा हजुरको वर्किङमा जाँदाखेरि पासपोर्ट भ्यालिडिटी मिनिमम 6 मन्थ हुनु पऱ्यो। हजुरको जुन लेबर पर्मिट छ, श्रम पनि मिनिमम हजुरको 3 मन्थ भ्यालिड हुनु पऱ्यो। त्यो चाहिँ एकदम चेक गर्नुपर्छ। कतिपय त्यस्तो समस्याहरू पनि परिरहेछ कि हामीलाई एयरपोर्टमा पुगेर उहाँहरूको कोहीको पासपोर्ट एक्सपायरी डेट कम हुने, कोहीको हजुरको लेबर पर्मिट अब 1 महिना मात्र बाँकी हुने, त्यस्तो कारणले रिटर्न भइरहनु भएको छ। त्यसको लागि चाहिँ अलिकति वर्करहरूले पनि अलिकति ध्यान दिएर आफ्नो सबै डकुमेन्टहरू चेक गर्नुपर्छ। मेनली हाम्रो एफआइटी प्यासेन्जर भन्दा पनि एजेन्ट हुने हो होइन। ट्राभल एजेन्सीहरूलाई इमेलको आधारमा हामीले टिकट बेच्ने हो। अब उनीहरूले के गर्छ के त्यो त हामीलाई थाहा हुँदैन नि त। हामीलाई त उहाँहरूले पासपोर्ट कपी बनाइदिनुहुन्छ, टिकट बनाइदिनु, हामी टिकट इमेल गरिदिन्छौँ, उहाँहरूले पेमेन्ट हालिदिनुहुन्छ, सकिहाल्यो। अब गर्नु धेरै गइरहनु भएको छ अहिले लास्ट आफ्टर कोभिड चाहिँ हजुरको दुबई भिजिट भिजामा एकदमै धेरै नम्बर अफ प्यासेन्जरहरू गइरहनु भएको छ। अब यसले चाहिँ हामीलाई भिजा गर्ने हो भने चाहिँ समस्या निम्त्याउँछ, हामी भिजाको काम गर्दैनौँ, त्यही भएर हामीलाई चाहिँ खासै समस्या निम्त्याउँदैन यसले चाहिँ। नर्मल्ली मैले हजुरको 5,000 समथिङ टिकट बेच्छु होला दुबईको इयरली। समस्याहरू त्यही पेमेन्ट फस्ने मार्केटमा, ट्राभल एजेन्सीहरू नै अब हामीभन्दा सिनियर सिनियर मान्छेहरूले नै पैसा दिनुहुन्न टाइममा, त्यही नै हो। पेमेन्ट चाहिँ अलिकति मेन प्रब्लम चाहिँ त्यही हो। सरकारको रुल्स स्ट्रङ छैन, अब ट्याक्स मात्र उठाउँछ सरकारले। अब त अहिले त हाम्रो त भ्याटमा पनि गइसक्यो अनि एभ्री इयर हाम्रो पैसा उठेको हुँदैन, एभ्री मन्थ हामीले भ्याट चाहिँ तिरिरहनुपर्छ, अर्काको पैसाको पनि भ्याट तिरिदिनुपर्छ क्या। त्यो चाहिँ एउटा अलिकति समस्या छ क्या।
शुभम ट्राभल्स एन्ड टुर्स प्रालीको विषयमा थप जानकारी प्रदान गर्नुहुँदै यस कम्पनीका प्रबन्ध निर्देशक दिनेश मैनाली बताउनुहुन्छ।
तिहार चाहिँ मैले इनबाउन्ड आउटबाउन्ड दुइटै गर्ने सोच गरिरहेको छु। त्यसको लागि म स्टाफहरू पनि हेरिरहेको छु। आफ्टर तिहार चाहिँ मैले इनबाउन्ड आउटबाउन्ड दुइटै सुरु गर्ने हो। भविष्यको योजना भनेको म अहिलेसम्म आयोटामा छैन, अब मेरो आफ्टर 1 इयर आयोटा मेम्बर बन्ने अनि हजुरको आफ्टर तिहार टुर प्याकेजेसहरू पनि स्टार्ट गर्ने, टुर इनबाउन्ड आउटबाउन्ड दुइटै टुरहरू स्टार्ट गर्ने मैले त्यो सोच बनाएर हिँडिरहेको छु। सरकारले नीति नियम अलिकति राम्रो ल्याइदिनु पर्यो ट्राभल एजेन्सीहरूलाई। अब यो भ्याटले पनि अलिकति अप्ठ्यारो पारिरहेछ टुरिस्टहरूलाई होइन, इभन सबैलाई नै भ्याटले अलिक गाह्रो पारिरहेछ। अनि अर्को कुरा हजुरको अब आज एउटा नियम आउँछ, भोलि अर्को नियम आइदिन्छ होइन, त्यो एउटा अलिकति अप्ठ्यारो छ हाम्रो नेपालमा चाहिँ काम गर्नको लागि चाहिँ। नेपालको अर्थतन्त्र धान्ने पर्यटन व्यवसाय नै हो होइन, त्यसमा सबै पऱ्यो, airlines business, hotel, travel agency सबै पऱ्यो। त्यसको लागि अलिकति सहुलियत हुनु पऱ्यो सरकारबाट, ट्याक्सहरूको लागि पनि अलिकति व्यवसाय मैत्री भइदियो भने सरकार अलिकति सजिलो हुन्थ्यो हामीलाई यो सेक्टरमा टिक्नको लागि। If flight cancel भयो भने एयरलाइन्सहरूले नै होटलमा राख्ने अनि नेक्स्ट फ्लाइटमा लिएर जाने त्यो गर्नुहुन्छ। यो चाहिँ हामीले कोअर्डिनेट गर्ने भन्दा पनि एयरलाइन्सले आफैले गर्नुहुन्छ। इन्टरनेसनलमा, डोमेस्टिकमा त हजुरको फ्लाइट क्यान्सल भयो भने टिकट फुल रिफन्ड दिनुहुन्छ, सकिहाल्यो। इन्टरनेसनलमा चाहिँ हजुरको एयरलाइन्सले नै होटल प्रोभाइड गर्छ, भोलि फ्लाइट आउने बेलामा एयरलाइन्सले नै एयरपोर्ट लिएर जान्छ। त्यो इन्टरनेसनल फ्लाइटमा चाहिँ प्रब्लम छैन सर। हाम्रो सर्भिस भनेको 24 आवर हजुरको सर्भिस हुन्छ। केही समस्या केही आइपऱ्यो भने एनी टाइम कोअर्डिनेट गर्न रेडी हुन्छ। बजारमा पेमेन्ट उठ्नु नै मेन चुनौती नै यही हो। हाम्रो व्यापार गर्छु भनेर गऱ्यो, हामीले एयरलाइन्सलाई टाइममा पैसा दिनुपर्छ, मार्केटबाट टाइममा पैसा उठ्दैन अनि ऋण खोज तिर मेन चाहिँ यो पेमेन्टकै प्रब्लम हो सर। करियर स्टार्ट नै यही ट्राभल एजेन्सीबाट एज म मार्केटिङबाट स्टार्ट गरेँ, पछि अर्को ट्राभलमा काम गरेँ, डिके ट्राभलमा। अनि मैले 2015मा शुभम ट्राभल खोलेँ। मैले स्टार्टिङ करियर नै यहीँदेखि छु, अहिलेसम्म यही कन्टिन्यू नै चलिरहेछ। हजुरहरूले हामी मार्फत टिकट लिन चाहनुहुन्छ भने हामी टिकट इमेल गरिदिन्छौँ, कम्पनीको खाता नम्बर प्रोभाइड गरिदिन्छौँ। हजुरले वाट्सएपमा टिकट अथवा इमेलमा टिकट लिएर प्रिन्ट गरेर अनि पेमेन्ट आइपिएस अहिले त सजिलो छ, अनलाइन थ्रु गरेर सजिलै गरी यात्रा गर्न सक्नुहुन्छ।
सजिलो यात्रा र गुणस्तरीय सेवा अनि सस्तो टिकटका लागि एउटा भरपर्दो नाम हो शुभम। यदि तपाईहरू पनि विदेश यात्राका लागि टिकट लिने सुरमा हुनुहुन्छ भने विश्वासिलो निकाय काठमाडौँको शुभम ट्राभल्स एन्ड टुर्स प्रालीलाई सम्झन सक्नुहुनेछ। शुभम ट्राभल्स एन्ड टुर्स प्रालीका सेवाहरू सहज अनि सुलभ र गुणस्तरीय छन्।